हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो, छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो? यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ, नत्र युवाहरूलाई थाहा छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले गणतन्त्र आइसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा कति प्रगति भयो भने सयौं प्रतिशत प्रगति भएको छ। बाल मृत्युदर घटेर धेरै तल आएको छ। सरदर आयु बढेर 72 वर्ष पुगेको छ। गणतन्त्र अगाडि के थियो? यसरी हेऱ्यो भने राजतन्त्रकालको 240 वर्षमा जुन दुर्गति नेपालको थियो, गणतन्त्र आएपछि तमाम समस्याका बावजुद भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यो सबैमा प्रगतिलाई तथ्याङ्कमा गएर हेऱ्यो भने त्यो तथ्याङ्कले के देखाउँछ भने यहाँ अहिले तथाकथित राजावादीहरूले भने जस्तो त्यसको ठिक उल्टो चित्र देखा पर्छ र यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। हाम्रो कमजोरी के भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई दिएको अधिकारबारे पनि हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। यो बीचमा भएका प्रगतिहरू पनि के के हुन् भन्ने कुरा पनि राम्रो बुझाउन सकेनौँ। त्यो चाहिँ हाम्रो कमजोरी भयो। तर केही पनि भएन भन्ने कुरा यो बिल्कुल गलत हो। अब अहिले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस केही मानिसहरूले गर्दैछन्। मैले तराईमा अभियानमा हिँड्दै गर्दा भनेको थिएँ, अलिकति मूर्खता त पहिल्यै भइसकेको छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ। तर उनीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। त्यसो भएर जनताले, मैले सदनबाट विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनको लागि सङ्ख्याको तागत भने, मैले भने जनताको तागत तिमीहरूको सङ्ख्याको तागत भन्दा बढी हुन्छ, जनताको तागत लिएर म फेरि आउँछु भनेर हिँडेको छु त्यहाँबाट। अहिले फेरि प्रतिक्रियावादीहरूले जसरी जनता भनेर केही मानिसहरूलाई उचाल्ने कोसिस भएको छ, हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जे जति अधिकार प्राप्त भएको छन् त्यसको रक्षा गर्ने दायित्व पनि जसले यो परिवर्तन ल्यायो त्यसैको हो र यसलाई थप परिमार्जन र सुदृढ गर्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। त्यसकारण मैले हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभा, संविधान, यो समग्र प्रक्रियामा पनि नेतृत्वको भूमिका खेल्ने अवसर प्राप्त गरेको हुनाले र अनि शान्ति सम्झौताको एक जीवित हस्ताक्षरकर्ता हुनुको नाताले पनि जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने कुरामा र यो उपलब्धिलाई थप परिमार्जन गरेर अझ जनपक्षीय बनाउने कुरामा म निरन्तर लाग्ने सङ्कल्पसहित हिँडिराखेको छु र त्यसमा जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले एउटा अर्को कुरा के भन्न खोजिराखेको छु भने संविधान संशोधनको कुरा काङ्ग्रेस एमाले उठाउनु भयो अस्ति सरकार बनाउने बेलामा, तर केमा कति कसरी भन्ने कुरा बडो अमूर्त राखिएको छ। हाम्रो भनाइ के छ भने हामीले संविधान घोषणा गर्दै गर्दा 10 वर्ष पुगेपछि यसको गम्भीर समीक्षा गरिनुपर्छ। संविधान कार्यान्वयनमा कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ राम्रो भयो, त्यसको पहिला व्यापक समीक्षा गरिनुपर्छ र समीक्षाको आधारमा मात्रै केमा संशोधन गर्न जरुरी हो। किनभने संशोधन गर्ने जनताको अधिकारलाई सङ्कुचित गर्ने अझ खोज्न होइन, जनताको अधिकार बढाउन मात्रै संशोधन हुन सक्छ। समीक्षाको उद्देश्य पनि जनतालाई अझ अधिकार सम्पन्न बनाउनको लागि मात्रै हुन सक्छ, पहिचान र अधिकारको कुरालाई अझ सुदृढ गर्नको लागि मात्रै हुन सक्छ, पछाडि फर्किनको लागि हुनै सक्दैन। त्यसकारण मैले सबैसँग बुद्धिजीवीहरूसँग म अपिल गर्न चाहन्छु, संविधान कार्यान्वयनको गम्भीर समीक्षा गरौँ। त्यो समीक्षाबाट जहाँ जहाँ त्रुटि भयो भन्ने निष्कर्ष निक्लिन्छ त्यही अनुसार मात्रै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु वैज्ञानिक हुन सक्छ। होइन आफ्नो स्वार्थ या गुट स्वार्थ या व्यक्तिगत स्वार्थको निम्ति संविधान संशोधन भनियो भने त्यो पान्डाराको बक्स खोल्या जस्तो हुन सक्छ, त्यो भयानक हुन पनि सक्छ। त्यसकारण अहिलेलाई समीक्षा मुख्य कुरा हो। प्रतिगमनको कोसिस गर्नेले त गर्न सक्छन्, भन्न त सक्छन्, लोकतन्त्रमा विरोधको अधिकार सबैलाई हुन्छ। तर संविधानले, अहिलेको संविधानले एउटा कुरा चाहिँ अपरिवर्तनीय भनेको छ। राजनीतिक सिस्टम या राजनीतिक मान्यता परिवर्तन गर्न सकिन्छ परिस्थिति अनुसार, जनताको चाहना अनुसार, तर एउटा चिज चाहिँ परिवर्तन गर्न सकिँदैन भनिएको छ, त्यो हो राष्ट्रको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता। किनकि अहिलेको संविधानको एउटा फन्डामेन्टल विशेषता भनेकै सार्वभौम सत्ता। योभन्दा अगाडि जहिले पनि राजामा, व्यक्तिमा केन्द्रित गरिन्थ्यो, वंशवादको सिद्धान्तमा आधारित भएर। नयाँ संविधानले भनेको कुरा के हो भने अब हामी सार्वभौम नेपाली जनता भनेर नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर, उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ, अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौं भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ। नत्र युवाहरूलाई थाहा छैन, किन 62 63 पछि जन्मेका युवालाई त जनयुद्धमा के भएको थियो, राजाले के गरेका थियो, अर्कोले के गरेका थियो भन्ने थाहा छैन। उनीहरूलाई बुझाउने जिम्मेवारी हाम्रो छ। मलाई लाग्छ राजेन्द्र श्रेष्ठजीले लेखेको यो किताबले धेरै हदसम्म नेवार समुदायको ऐतिहासिक पृष्ठभूमिदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रबारे बुझ्न, पहिचानको बारेमा बुझ्न र हाम्रो आन्दोलनको औचित्यलाई बुझ्न धेरै मद्दत गर्छ। युवाहरूलाई पनि, सबैलाई पनि। म सबैलाई यो किताब अध्ययन गर्न, त्यसबारे डिबेट गर्न अपिल गर्न चाहन्छु। र मैले त राजेन्द्रजीलाई भनेको छु, यो नेपाल भाषामा भयो, नेपाली भाषामा पनि अनुवाद गरेर छाप्न पर्यो, फेरि सबैलाई रुचि हुन्छ। त्यसकारण मैले उहाँलाई सुझाव दिइसकेको छु, नेपाली भाषामा पनि यो अनुवाद होस्, छापियोस्, त्यसपछि देशभरि पनि जान्छ। यो नेवारहरूको लागि मात्रै होइन, उत्पीडित जाति समुदाय सबैको निम्ति यो लाभदायी पुस्तक छ भन्ने मेरो विश्वास छ। फेरि एकचोटि उहाँलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।